यो चाहिँ हेलिकप्टरबाट बनाइएको भिडियो रहेछ। रसुवामा जुन भोटेकोशीमा आएको बाढीको लागि बाढीको जुन भिडियो छ, यो चाहिँ हेलिकप्टरबाट माथिबाट खिचेको भिडियो रहेछ। यति खोलाभन्दा यति धेरै माथिसम्म चाहिँ पुगेछ कि त्यो कल्पनाभन्दा बाहिरको कुरा क्या। यति माथिसम्म यो खोलाले चाहिँ खोला पुग्छ भनेर चाहिँ कसैले पनि सोचेकै थिएन, सोच्न पनि सक्दैन क्या। यति धेरै तल खोला छ है, अनि यति धेरै अनि खोलादेखि भन्दा यति धेरै माथि माथिको बस्तीहरू पनि सोत्तरै पारेर लगेरहेछ भनेपछि त मान्छे कति हताहत भयो होला। अनि यो चाहिँ कल्पनाभन्दा बाहिरको कुरा क्या। यो खोलाबाट चाहिँ यो बस्तीहरू असुरक्षित छ भनेर कसैले पनि नसोच्ने कुरा हो यो। अब यति धेरै तल छ यो भोटेकोशी होइन, अनि जुन भोटेकोशीको बहाव लेभल छ त्यो लेभलभन्दा माथि डाँडा ढिस्का थुम्का माथि नैसम्म यसरी पुगेर चाहिँ यो बाढीले चाहिँ
My phone.
सोत्तरै पारेर रहेछ ल। अब यो रसुवाको माथिल्लो अब हिमाली भेगबाटदेखि तल अब त्यो मधेससम्मको खोला गत्तिरको कोशी गत्तिरको बस्तीहरू त लगभग सोत्तरै पार्यो क्या। अब त्यो कति घर बगायो, कति मान्छे हताहत भए भन्ने कुराको त यहाँ लेखाजोखा हुनै गाह्रो छ। अब यो मान्छेको लासहरू छरपष्टै यता र उता त्यो हेर्दै एउटा ल यो दृश्यहरू ल यस्तो यो त्यो जुन भोटेकोशी गत्तिरको खोलाहरू त सोत्तर बस्ती केही पनि बाँकी छैन क्या। अब कोशी छेउछेउ नजिक नजिक त घर बनाएर बस्ने चलन छ भने हाम्रो अब योभन्दा माथि माथि त्यो ढिस्का डाँडा पाखा भिरतिरको घर समेतलाई चाहिँ यो खोलाले बगाउँछ भन्ने कुरा त कसैले पनि सोच्ने कुरा पनि भएन होइन। अब यो हेलिकप्टरबाट माथिबाट तल पारेर यो खिचेको भिडियो चाहिँ ले चाहिँ त्यो लेभल कोशीको लेभल माथि माथिसम्म बाढी आएको चाहिँ त्यति तलै जस्तो लागे पनि तर त्यो यदि तलदेखि निहाल्ने हो भने यो बाढी चाहिँ धेरै माथिसम्म आएको छ क्या। यो धेरै माथिसम्म आएको छ। यो बाढी चाहिँ माथि पाखा पखेरा ढिस्का डाँडा पाखातिरको बस्तीहरू उजाड पारेर सोत्तरै पारेर चाहिँ बगाएको छ क्या यो बाढीले चाहिँ। त्यो माथिबाट तलतिर पारेर त्यो भिडियो खिचेको हुनाले त्यति साह्रो त्यो माथि आएको लेभल माथिसम्म पुगेको नदेखेको मात्रै हो, जस त्यस्तो महसुस नभएको हो। तर यो खोला यो कोशी त जुन बाढी आएको छ, बाढीले सोत्तर पारेर यो लेभल हेरौँ ल, यो लेभल त अब त्यो पुलहरू तल तल कोशीसँगै उसमा बनाइएको हुन्छ। त्यो पुल त नागेर पनि अब कहाँ त्यो माथिको त्यो ढिस्का समेततिरको अब पाखा भिर पखेरतिरको बस्तीहरू अब यी सर्लक्कै सोरेर लगेको छ। त्यो भोटेकोशीहरूको गत्तिरको त्यो बस्तीहरू अब खाँदी खाँदी मान्छेको बसोबास हुने ठाउँहरू केही पनि बाँकी छैन क्या। मेन मेन बजार एरिया, मेन मेन जङ्सनहरू, अब समथर भागहरू कति ठाउँमा त अब त्यो समथर भागहरू त्यो माटो थुपारेर कोशीले माटो थुपारेर बनेको भागमा चाहिँ सहर बजारै भइसकेको अवस्थाहरू, त्यो सहर बजारहरू अब त्रिशुलीको बटारहरू हेरौँ, त्रिशुली बजार हेरौँ, सोत्तर अब बेत्रावतीहरू भयो, रसुवागढीहरू भयो। यस्तो घटना यो खालको बाढी एउटा यो चाहिँ विकासले विनाश ल्याउँछ भन्ने कुरा पनि सही नै हो क्या। अब यो आजको जुन यो बाढी आएको छ, यो बाढीमा पनि विकाससँग जोडिएको छ। विकाससँग कसरी जोडिएको छ भने त्यहाँ चाहिँ अब थुप्रो हाइड्रो पावरको ड्यामहरू बनेको छ नि त, त्यो ड्यामहरू फुट्दै गयो फुट्दै गयो, त्यो हुँदाखेरि पानीको झन् बहावहरू जोडका तोड बढ्दै गयो क्या।